स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई तीनटा जोब देखाउँछु है त। एउटा चाहिँ फार्म छ, अर्ग्यानिक फार्ममा हो, फार्म एसिस्टेन्ट हो, यसमा तपाईलाई एक्सपिरियन्स चाहिन्छ। र अर्को चाहिँ हर्टिकल्चरको हो, र अर्को चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ फुड फ्याक्ट्रीमा, फुडकोमा चाहिँ वेयर हाउसमा छ है त। र साथीहरू सिधै यसको लागि ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू यहाँ हेर्नु है त, यो चाहिँ बिच लन अर्ग्यानिक फार्म छ है त। अब तपाईँले यो के के यसले उत्पादन गर्छ सब दिएको छ ल। यहाँ हेर्नु ग्रिन भेजिटेबलहरू है, सबै प्रकारको। क्लिक here, यसलाई हटाउँ है पहिला, हेर्नु त। अब तपाईँले सबै नेचुरल भेजिटेबलहरू यिनीहरूलाई ग्रो गर्छ अरे होइन। अब तपाईँले चाहिँ यहाँ त्यसपछि कहाँ आउनु भने नि एबाउट our सर्भिसमा आउनु, what our do wholesale what यहाँ एबाउट असमा आउनुहोस्, यहाँ हेर्नु। अनि एबाउट असमा आएपछि यहाँ हेर्नु जब अपर्च्युनिटी छ नि, देख्नुभयो नि, यहाँ क्लिक गर्नु। अनि तपाईँले चाहिँ त्यसपछि क्यारियर पेज, अब हेर्नु job opportunity, would you like to join our team, please email, यो इमेल छ हैन, email let us know why you are interested in working us, किन तपाईँ आउन चाहनुहुन्छ। Field team, sowing, planting, weeding, watering. Sowing भनेको रोप्ने होला, प्लान्टिङ भने सोइङ भनेको त्यही हो, रोप्ने नै होला, बिउ रोप्नेलाई नै भन्छ जस्तो लाग्छ। प्लान्टिङ प्लान्टलाई सार्ने, विडिङ घाँसहरूलाई निकाल्ने, वाटरिङ भइहाल्यो, प्रुनिङ भनेको छाँटकाट गर्नुपर्ने, माइन्डिङ भनेको मलाई थाहा छैन, फिडिङ भनेको थाहा छ, हार्भेस्टिङ भनेको थाहा भइहाल्यो, कटिङ अर्ग्यानिक भेजिटेबल्स है त। अनि फ्रम जनवरी टु जुन यो गरिन्छ अरे है, टनेलमा काम गरिन्छ अरे, के के गरिन्छ हेर्नु यहाँ है। अनि from May to August planting out, weeding, monitoring, treating, pruning vegetable, and from July to October. यसमा धेरै टाइमको लागि छ भन्नु, यो सिजनल जब होइन नि फेरि। हेर्नु, we help our staff to find accommodation locally as well as other support from our field team. तपाईँलाई एकोमोडेसन हेल्प पाउन पनि हेल्प गर्छ if you are selected, okay. So तपाईँले देख्नुभयो नि, यो इमेलमा आफ्नो सिभीलाई पठाउनु पर्यो, why you are interested in joining this team है त। र अर्को चाहिँ छ हर्टिकल्चरिस्ट, यो हर्टिकल्चरिस्टको छ है, गार्डन जस्तै छ होइन। अब तपाईँले यहाँ गर्नुपर्ने काम रेस्पोन्सिबिलिटीमा तपाईँ आउनु भने सबै देख्नुहुन्छ हेर्नु त। अनि यो चाहिँ एउटा चाहिँ नर्सरी जस्तै छ जस्तो लाग्छ मलाई, नर्सरी जस्तै छ हेर्नु। Assisting customer with inquiry, providing horticulture information, advice on gardening purpose, gardening गर्ने कस्तो कस्तो हुन्छ, के के फुलहरू हुन्छ होइन। सायद यहाँ चाहिँ यहाँ हेर्नु के रेस्पोन्सिबिलिटी पढेको मान्छे पनि हुनुपर्छ भनेको छ, त्यहाँ केही पनि भनेको छैन। जसले चाहिँ यो प्लान्ट साइन्सहरू पढ्नु भएको छ त्यस्तोलाई अलिक राम्रै हुन्छ जस्तो लाग्छ होइन। Daily and weekly garden care including watering, reporting etcetera गर्नुपर्ने छ तपाईँले। प्लान्ट मेन्टेनेन्स होइन, एक्सलेन्ट कस्टमर सर्भिस है। This role is manual role, manual भनेको हातले गर्ने काम है। Will require manual handling training रे है। We require season work पनि भनेको छ है। अब तपाईँले चाहिँ if you interested, तपाईँले चाहिँ यो चाहिँ हेर्ने फुल टाइम पर्मानेन्ट छ है, तपाईँले चाहिँ यो फर्म फिलअप गर्नु होला है। अनि are you work full time yes लेख्नु, अनि do you previous, यहाँ प्रिभियस एक्सपिरियन्स सोधिरहेको छ, यस लेख्नु भएको छ। अनि आफ्नो कभर लेटर लेख्नु यहाँ है त। र अर्को चाहिँ छ नि यहाँ हेर्नु, अर्को चाहिँ छ यो कोनाटी फुड एन्ड क्याटरिङ सप्लाइङ है त। यो चाहिँ good inward ware house operative भनेको छ, फुल टाइम है त। यसको स्यालेरी पनि तपाईँले यहाँ पहिला skill required first forklift and reach truck certification. अब हेर्नु यो जोसँग फर्कलिफ्टहरू चलाउनुहुन्छ त्यसले मात्रै एप्लाई गर्नु पाउनुहुन्छ है। Minimum 2 year of experience, इङ्ग्लिसमा राम्रो हुनुपर्छ है। Responsibility taking all good into the warehouse, checking of all product on arrival भनेको सबै गुडलाई भित्र हाल्नु पऱ्यो, जति पनि प्रोडक्टहरू आउँछ सबै चेक गर्नु पऱ्यो। Processing and record good into system, अब जति पनि आउँछ सिस्टमभित्र, कम्प्युटरको सिस्टमभित्र हाल्नु पऱ्यो होइन। Shelf and put delivery as assign, जति पनि डेलिभरीहरू छ सबै त्यो राख्नु पऱ्यो मिलाएर है। Prepare and count stock as require, लास्टमा हेर्नु त, prepare and count stock as require भने प्रिपेयर सबै गर्नु पऱ्यो, काउन्ट पनि गर्नु सक्यो कि सकेन सब हेर्नु पऱ्यो है त। अनि यहाँ आउनु भयो भने एप्लाई क्लिक, यहाँ तपाईँले स्यालेरी देखाउँ, स्यालेरी यहाँ हेर्नु 27देखि 28 छ होइन, स्यालेरी देखिहाल्नु भयो। अनि तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है, यो फर्म फिलअप गर्नु। अनि कन्ट्रीमा चाहिँ लेख्नु नेपाल, NEPL Nepal लेख्नु। अनि रिज्युमलाई अपलोड गर्नु, कभर लेटर लेख्नु, अनि यो फर्महरू फिलअप गर्नु, अनि एप्लाई फर this position भनेर क्लिक गर्नु। यो तिनटै जोबहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँहरू एप्लाई गर्नु होला। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।